डाक्टरले भन्नुभयो, सल्लाह दिनुभयो, अब जे जे खानु मन लाग्छ खाना दिने, जहाँ जहाँ घुमाउन मन लाग्छ घुमाउन लाने भनेर भन्नुभयो। अनि
हाँस्दै खेल्दै बाँच्यौ यहाँ अनिश्चित जीवन लिएर, पत्तो थिएन कहाँ जाने मृत्यु पछि भनेर। हाँस्दै खेल्दै बाँच्यौ यहाँ अनिश्चित जीवन लिएर, पत्तो थिएन कहाँ जाने मृत्यु पछि भनेर। भरपुरी नै सब थोक सम्झी भनी मैले सम्झन्थे, भरपुरी नै सबै थोक भनी मैले सम्झन्थे। थाहा गरे शून्य रहेछ ख्रिस्टविहीनको जीवन, थाहा गरे शून्य रहेछ ख्रिस्टविहीनको जीवन। तिमीले सोचेको यो जीवन अजम्बरी होइन, तिमीले सोचेको यो जीवन अजम्बरी होइन। तिमीले जिएको यो जीवन सधैँ रहने छैन, जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। सिसा जस्तै फुट्यो सपना, अधुरो नै रह्यो छाना, सबै छोडी जानु नै छ सास निस्केपछि यहाँ। सिसा जस्तै फुट्यो सपना, अधुरो नै रह्यो छाना, सबै छोडी जानु नै छ सास निस्केपछि यहाँ। मृत्यु सबैको भाग हो, तितो सत्य यही नै हो। मृत्यु सबैको भाग हो, तितो सत्य यही नै हो। छैन कोही बाँचिरहने, केवल ख्रिस्टमा छ जीवन। छैन कोही बाँचिरहने, केवल ख्रिस्टमा छ जीवन। तिमीले सोचेको यो जीवन अजम्बरी होइन।
आज यहाँ सुतिरहनु भएको छ मेरो मम्मी, र उहाँले गर्नुभएको योगदान अनि एकदमै उहाँ कोसे ढुङ्गो जस्तो साबित हुनुभयो परिवारमा। उहाँको कारणले गर्दाखेरि हामी कहीँ सेवा गर्दाखेरि ढिलो हुँदाखेरि गर्छौँ, छिटो गर न भन्ने खालको होइन, उहाँलाई चाहिँ अलिकति होइन प्रार्थना गर्न ढिलो भयो भने पनि उहाँ नबोल्ने, तर अब हात हाउभाउले चाहिँ एकदमै छिट्टो गर्नुपर्ने होइन, हामीलाई डराउट हुनुहुन्थ्यो। तसर्थ यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, अहिले यहाँ सुतिरहनु भएको छ।
यदि यो परमेश्वरदेखिको छुटकारालाई तपाईँले स्वीकार गर्नुभयो भने है तपाईँलाई पनि फेरि आमालाई भेट्ने आशा हुन्छ। तपाईँको मृत्यु पनि यस्तै प्रकारको आशिषित मृत्यु हुन्छ। अनि जुन मृत्युमा चाहिँ अब दुःख पीडै हुँदैन, आशिषित मृत्यु र अनि परमेश्वरको राज्यमा गएर धार्मिकताको मुकुट लगाउने मृत्यु। हाम्रो आमालाई अहिले हामीले क्षणिक रूपमा गुमाए तापनि पछि फेरि हामीले भेट्नेछौँ र त्यो फेरि एउटा समय परमेश्वरले तपाईँ र मेरो लागि दिनुभएको छ। आमालाई मात्रै होइन, अहिलेसम्म हामीले जति आफन्तलाई गुमाएका छौँ त्यो सबैलाई भेट्ने एउटा फेरि पनि एउटा पुनर्मिलनको कार्यक्रम परमेश्वरले तय गरिदिँदै हुनुहुन्छ र त्यो पुनर्मिलनको कार्यक्रममा सबैलाई निम्तो पनि परमेश्वरले दिनुभएको छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
ईश्वर थरी थरीका हामीले हेर्न सक्छौँ, तर साँच्चै ईश्वर एकै हो। हामी सबै ईश्वरका सन्तान हौँ, चाहे हामीले येशू ख्रीष्टलाई ग्रहण गरेका हौँ नगरेका हौँ।
ईश्वरका सन्तान हौँ, हामी परमेश्वर सृष्टिकर्ताका सन्तान हौँ। त्यो दृष्टिकोणले यो पवित्र मण्डलीमा जति पनि आउनुभएको छ सबैलाई एकपटक फेरि पनि धेरै धेरै धन्यवाद। मेरो मम्मी जो आज सुतिरहनु भएको छ शारीरिक रूपमा, तर आत्मिक रूपमा चाहिँ स्वर्गमा प्रभुसँग हुनुभएको हामीलाई पूर्ण भरोसा छ। सम्पूर्णलाई तपाईहरुले जसले प्रार्थना गरिदिनु भयो तपाईहरुलाई फेरि पनि धन्यवाद। तसर्थ यहाँ जसले प्रभुलाई नपाउनु भए तापनि अनि जति प्रभुलाई प्राप्त गर्नुभएका विश्वासी जनहरू हुनुहुन्छ, हजुरहरूको यो आदरमय समयको लागि प्रभुलाई धन्यवाद दिन चाहन्छु। प्रभुलाई धन्यवाद होस्। मम्मीको विषयमा भन्नुपर्दा निकै लामो हुन सक्छ, तर छोटकरीमा मैले प्रस्तुत गर्न चाहन्छु। मेरो मम्मी 25 वर्ष अगाडिदेखि उहाँ डायबेटिक पेसेन्ट हुनुहुन्थ्यो। अनि डायबेटिक हुँदै गर्दाखेरि औषधि खानुभएको, घरको कोठा सायद भरिएर पनि बाहिर पोखिन्छ होला औषधिले, त्यसरी एकदमै डिसिप्लिन ढङ्गबाट मेन्टेन गरेर औषधि खाँदै आउनुभएको। डायबेटिक त हुनुहुन्थ्यो, तर सबैभन्दा डरलाग्दो शारीरिक रूपमा हामीले हेर्दाखेरि उहाँको शरीरलाई कष्ट दिने पछिल्लो समय जुन करोडौँमा लाग्ने एउटा रोग एमएनडी मोटर न्युरोन डिजिज लागेको रहेछ, त्यो हामीले लगभग धेरै डक्टरहरूको, धेरै हस्पिटल नेपालका राम्रो राम्रो डक्टरहरू सबैको सहयोगमा म स्मरण गर्न चाहन्छु मेरो संस्थापक द्वयदेखि लिएर सम्पूर्ण जति जतिले हेल्प गर्नुभयो हैन, उहाँहरूले सहयोग गरेर काठमाडौँको राम्रो राम्रो डक्टर र राम्रो राम्रो हस्पिटलतिर लाँदै गर्दा अन्त्यमा मात्रै 2022मा उहाँको मोटर न्युरोन डिजिज भनेर प्रमाणित भयो। र मोटर न्युरोन डिजिज कसैको लागि नयाँ हुँदैछ भने, सुन्दै हुनुहुन्छ भने जानिराख्नु पर्ने रहेछ। त्यो भनेको चाहिँ नसासँग सम्बन्धित, जसको खास गरी एकदमै पीडादायक सिम्टमहरू हुँदो रहेछ। हात खुट्टा लुलो हुने, त्यस पश्चात बिस्तारै बिस्तारै प्यारालाइज जस्तो हुने, अनि आवाज नआउने, आवाज हराइसके पछाडि कम्प्लिटली बोल्नै नसक्ने, ब्लर हुँदा हुँदै, अनि सास फेर्न गाह्रो, अन्त्यमा चाहिँ यो मुटुको र यो विशेष गरी फोक्सोको समस्या हुने रहेछ। फोक्सोलाई असर पारेर एकैछिनमा लाँदो रहेछ, यो खालको समस्या रहेछ। तसर्थ मेरो मम्मीलाई डायग्नोसिस भएको दिनदेखि उहाँलाई धेरै पीडा भयो। डक्टरले भन्नुभयो, सल्लाह दिनुभयो, अब जे जे खानु मन लाग्छ खाना दिने, जहाँ जहाँ घुमाउन मन लाग्छ घुमाउन लाने भनेर भन्नुभयो। अनि त्यति बेलासम्ममा उहाँले विश्वास गर्नुभएको थिएन। उहाँले सुन्नुभएको थियो, मन पराउनुहुन्थ्यो, विश्वासीहरूलाई क्रिस्चियनहरूलाई मन पराउनुहुन्थ्यो, वचनहरू सुन्नुहुन्थ्यो, तर आफूले चाहिँ पाउनुभएको थिएन सबै कुराहरू। तर त्यो समय आयो, साँच्चै इक्लेसियस 3 भने जस्तै त्यहाँ चाहिँ प्रत्येकको समय हुन्छ भने जस्तै मान्छेले चाहेर हुँदैन रहेछ। मैले चाहेर म आज क्रिस्चियन भनेर कहलाइएको होइन, साँच्चै क्रिस्चियन भनेर चाहिँ साँच्चै मैले पहिला चुज गरेको थिएन, मेरो मम्मीले पनि चुज गर्नुभएको थिएन। त्यस्तै एउटा एउटा अवसर दिनुहुँदो रहेछ प्रभुले। त्यो समय ठहराइदिनु भयो। अनि त्यो समयमा उहाँलाई यस्तो गाह्रो भयो, मान्छेले ढाड साहस संसारमा खोजिँदाखेरि हत्तपत्त कन्डिसनल मात्रै पाउँदो रहेछ, यति गरिस् भने यति भनेर। तर यहाँ प्रभुमा चाहिँ उहाँले विश्वास गरिसके पश्चात यति आनन्दित हुनुभयो कि मलाई डोराउन थाल्नुभयो। बिहान भजन नगाइकन नहुने, उहाँले हातले हुँदैन थियो प्यारालाइज, अनि छिङछिङ छिङछिङ गरेर ताल नमिले पनि बजाउनुहुन्थ्यो। त्यो हृदय रमाएको देख्दा उहाँको त्यो पीडा हराउँदै गयो। शरीरमा त पुरा कष्ट छ, तर उहाँले त्यो बिर्सिनुहुन्थ्यो। भजन गाउँदाखेरि एकदमै आनन्दित हुनुहुन्थ्यो, वचन सुन्दाखेरि अत्यन्तै आनन्दित हुनुहुन्थ्यो। अनि टिभीमा तपाईँको युट्युबमा हेर्दै गर्दाखेरि ती वचनहरूले उहाँलाई धेरै के छुन्थ्यो, अनि त्यसले एकदमै आनन्दित तुलाउँथ्यो, अनि खुसी हुनुहुन्थ्यो। अनि फेरि एकछिनपछि फेरि बिर्सिहाल्नुहुन्थ्यो, अनि फेरि पीडा सुरु हुन्थ्यो। जब हेर्नुहुन्न थियो, जब त्यो सुन्नुहुन्न थियो, अनि त्यस पछाडि फेरि पीडा सुरु हुन्थ्यो।
तसर्थ जति जति बेला सेवा हुँदै गर्दाखेरि उहाँ प्रशस्त रूपमा चाहिँ आनन्दित हुने र यो एउटा पवित्र स्थानमा चाहिँ जहिले पनि रहर गर्नुहुन्थ्यो। तर शरीर अब प्यारालाइज भइसके पश्चात व्हिल चेयरमा सधैँभरि आइरहन ल्याइरहन पनि गाह्रो, तर पनि गाडीमा लाएर ल्याउँदाखेरि कस्ता अत्यन्तै खुसी हुनुहुन्थ्यो। उहाँको अक्सिजन लिएर बसिरहने मान्छे म चाहिँ चर्च जान्छु, त्यहाँ आनन्द हुन्छ मलाई भन्नुहुन्थ्यो। अनि घरमा हामीले त्यही अनुसार प्रार्थना गरिदिन्थ्यौँ। यस्तो व्यक्तित्व हुनुहुन्थ्यो उहाँले। उहाँको कारणले गर्दाखेरि आज म, मेरो घरना, सम्पूर्ण इष्टमित्रहरूलाई पनि हामी को हौँ भनेर एउटा ख्रिस्टमा परिचय दिने एउटा लायकको अनि हाम्रो घरलाई सम्हाल्ने एउटा आधार बन्नुभयो। उहाँ चाहिँ साँच्चै अत्यन्तै होइन, उहाँको प्रतिज्ञा कसैले पढिदिन सक्नुहुनेछ? यस्तो राम्रो प्रतिज्ञा 2022 को त्यो प्रतिज्ञाले साँच्चै पूर्ण रूपमा आज होइन त्यसले न्याय पाएको जस्तो महसुस भयो। अनि त्यो प्रतिज्ञाले भनेको छ, म तिमीलाई ऋण लिने होइन ऋण दिने बनाउँछु भनेर। पढिदिनुहोस् त, ड्युटेरोनोमी 15:6 पढिदिनुहोस् न है, व्यवस्था 15:6 पढिदिनुहोस् त। साँच्चै त्यो प्रतिज्ञाले चाहिँ पक्रिरहने उहाँ जहिले पनि, अनि हामीलाई ढाडस दिइरहने, साहस दिइरहने। पढिदिनुहोस् त।
किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसित प्रतिज्ञा गर्नुभए अनुसार तिमीहरूलाई आशिष दिनुहुन्छ अनि तिमीहरूले धेरै जातिहरूलाई ऋण दिनेछौ, तर तिमीहरूले चाहिँ ऋण लिने छैनौ।
हजुर हजुर हजुर,
अनि तिमीहरूले धेरै जातिहरूमाथि शासन गर्नेछौ, तर तिनीहरूले तिमीहरूमाथि शासन गर्ने छैनन्।
धन्यवाद। हेर्नुहोस् त, यो वचन पाएर त्यो ढाडस त्यो मलाई पढ्न लगाइरहनुहुन्थ्यो, अनि म पढ्दै गर्दाखेरि उहाँ आनन्दित हुनुहुन्थ्यो। अनि त्यो त वास्तवमा शारीरिक रूपमा मात्रै त होइन रहेछ त, शारीरिक रूपमा पनि एकदमै उहाँले चाहिँ त्यो प्रमाण पुर्याउनु भयो परिवारमा, हामीले त्यो अनुभव गर्न पायौँ। र आत्मिक रूपमा त प्रशस्त मात्रामा झन् त्यो पूर्ण भएको, पुरा भएको हामीले अनुभव गऱ्यौँ। तसर्थ प्रभुलाई धन्यवाद होस्। यसमा मेरो अब परिवार, मेरो घरना सम्पूर्णले त लिनुभएको छैन, हाम्रो विश्वास गर्नुभएको छैन, तैपनि यहाँ उपस्थित जति पनि हुनुहुन्छ, मेरो भाइ एकजना शेखर यहाँ हुनुहुन्छ, त्यस पछाडि शेखर राई, अनि अर्को मेरो भाइ कान्छो त्यहाँ भीम राई, भीमधन राई हुनुहुन्छ होइन, अनि यहाँ नाति नातिनीहरू हुनुहुन्छ। सबैजनाको नाम लिन अलिक टाइम लाग्न सक्छ र आफन्तजनहरू आउनुभएको छ, अनि जति जो जो आउनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँको एउटै मात्र मकसद चाहिँ के थियो भन्दाखेरि कस्तो, म प्रभुसँग छु, उहाँ अलरेडी खुसी हुनुहुन्थ्यो, म अलरेडी रेडी छु भनेर भन्नुहुन्थ्यो जहिल्यै पनि। र मेरो राम्रो ढङ्गबाट आफन्तहरू बोलाएर सबैलाई जानकारी दिएर अनि सेवा गर्नु भनेर भन्नुभएको कुरा मलाई याद हुन्छ। त्यसले हामीलाई झकझकाइरहेको छ। तसर्थ यहाँनिर हाम्रो मम्मीले चाहिँ धेरै कष्ट खप्नुभयो। मेडिसिटीमा शुक्रबार लग्यौँ, पेक फिडिङ भइरहेको थियो, खाना यहाँबाट नहुने यहीँबाट भइरहेको। अनि मेडिसिटीमा अचानक लानुपर्ने भयो इमर्जेन्सीमा, त्यो चाहिँ खोकी निरन्तर भयो। अनि शुक्रबारको दिन हामीले लग्यौँ इमर्जेन्सीमा। अनि त्यस पश्चात औषधि दिइसके पछाडि वार्डमा लग्यौँ। वार्डमा लाँदासम्म एकदमै खुसी हुनुभएको थियो। अनि भोलिपल्टदेखि चाहिँ अलिक खोकी फेरि स्टप भएन। अनि डक्टरले सल्लाह दिनुभयो, यो त पेक त चेन्ज गर्ने बेला भएको छ भनेर चेक त्यसको लागि के गर्नु पर्यो, फेरि एउटा इन्डोस्कोपी गर्नुपर्छ भनेर त्यही तयारी गर्दै थियौँ। गर्दा गर्दै उहाँलाई साह्रो भयो, अनि त्यो गर्न पाइएन। अनि त्यस पछाडि आइसियुमा लानुपर्ने भयो। आइसियुमा लगेर त्यहाँ उपचार गराउँदै जाँदा धेरै प्रयास भयो, तर पनि त्यो समय थियो। अनि यो छिट्टो इन्फेक्सन हुँदो रहेछ, निमोनिया पनि भइहाल्दो रहेछ छातीमा। तसर्थ आजको भोलि नै त्यो एक प्रकारले छिट्टै ड्यामेज भयो। अनि हामीले होइन केही उपाय पनि लाउन सकेनौँ। त्यो भनेको अन्तिम उपाय थियो डक्टरकोबाट पनि। तसर्थ हिजो 5:03 चाहिँ उहाँ साँच्चै she was promoted to the glory. अनि हामीले त्यस पश्चात हामीले यतै राख्यौँ। अनि आज यहाँ सुतिरहनु भएको छ मेरो मम्मी, र उहाँले गर्नुभएको योगदान अनि एकदमै उहाँ कोसे ढुङ्गो जस्तो हुनु साबित हुनुभयो परिवारमा। उहाँको कारणले गर्दाखेरि हामी कहीँ सेवा गर्दाखेरि ढिलो हुँदाखेरि कस्तो छिटो गर न भन्ने खालको होइन, उहाँलाई चाहिँ अलिकति होइन प्रार्थना गर्न ढिलो भयो भने पनि उहाँ नबोल्ने, तर अब हात हाउभाउले चाहिँ एकदमै छिट्टो गर्नुपर्ने होइन, हामीलाई डराउट हुनुहुन्थ्यो। तसर्थ यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। अहिले यहाँ सुतिरहनु भएको छ। अहिले घरमा व्हिलचेयर छ खाली, बेड छ खाली, हस्पिटलको जस्तो सुविधा, सबै प्रकारको सुविधा राखेर त्यो सुविधाहरू त्यत्तिकै पर्खिरहेका छन्। तर प्रभुलाई धन्यवाद होस्, त्यो समय आयो अनि अहिले मेरो मम्मी, हाम्रो मम्मी अहिले प्रमोटेड हुनुभएको छ। उहाँ प्रभुको साथमा हुनुहुन्छ भन्ने विश्वास छ। तसर्थ सबैजनालाई प्रार्थना गरिदिनुको निमित्त म अनुरोध पनि गर्दछु र बाँकी सेवकाई अब अलिकति थोरै धैर्य धारण गरिदिनु अनुरोध गर्न चाहन्छु र आफन्तजनहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र जय मसीह, धन्यवाद।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्ण हाम्रो प्रिय विश्वासीजनहरू, साथै विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ हाम्रो आफन्तजनहरू, विशेष गरी मानिसको जीवनमा यो मृत्यु एकदमै ठहराइएको कुरा हो। वचनमा भन्छ हरेक मान्छेको लागि मृत्यु र त्यसपछि न्याय ठहराइएको छ भनेर। र अनि जन्मदा नै उसले मृत्युलाई लिएर आइसकेको हुनाले यो मृत्यु प्रायः जसो अपरिहार्य नै हो र हरेक मान्छेले प्राय भोग्नुपर्छ। हुन त वचनअनुसार कसैले नभोग्न पर्ने पनि परिस्थिति छ, समय भने हामीले हेरौँला। र अनि मान्छेलाई आफन्त चाहिने भनेकै दुःख र सुखमा र मर्दा र पर्दा भनेर हामीले सुनेका हुन्छौँ। यसैले जतिजनाले यो दुःखको घडीमा समवेदना दिनको लागि र कम्फर्ट गर्नको लागि, अर्थात् चाहिँ परिवारलाई अनि मण्डलीलाई, यहाँनिर परिवार मात्रै नभएर हामीले हेर्दाखेरि भाइ आरडी अनि बहिनीको अथवा यहाँ जति आफन्त उहाँको भनौँ, एकदम सिब्लिङ्स भनौँ, एकदमै अब त्यो नातेदारहरूको मात्रै नभएर उहाँ हाम्रो पनि आमा हो। किनकि परमेश्वरले हामी हरेकलाई जसले उहाँलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ त्यो सबैलाई एउटा विशाल परिवारभित्र राख्नुभएको छ। र एउटा क्रिस्चियनिटी एउटा यस्तो ठुलो परिवार हो र त्यो परिवारभित्र भएको हुनाले हामी पनि हरेकको दुःखमा हामी दुःखी हुन्छौँ र सुखमा हामी सुखी पनि मनाउँछौँ र यो हामीलाई परमेश्वरको वचनले सिकाएको पनि हो र अनि हामीले गर्दै आइरहेको पनि हो। असर्थ यस दुःखद घडीमा तपाईँहरू जतिजना आइराख्नु भएको छ तपाईँहरूप्रति हामी एकदमै आभार व्यक्त गर्दछौँ। र अब हामी थोरै बेर परमेश्वरको वचनबाट अर्थात् पवित्र शास्त्र बाइबल यसबाट केही कुराहरू हेर्दछौँ। र हामीले जुनसुकै कुरा गर्दाखेरि पनि है हाम्रो जीवनका हरेक परिस्थितिहरू जे आउँछन् त्यसलाई चाहिँ हामीले हाम्रो परमेश्वरको वचन जो स्वयं परमेश्वरले बोल्नु भएर लेखिएको कुरा हो, यो बाइबल हेर्दाखेरि सानो छ, तर पनि अब यसमा चाहिँ 66वटा बुक्सहरू छ, भनेको 66 अथवा 66वटा किताबको एउटा यो समूह हो। यसैले यसलाई चाहिँ बाइबल भनिन्छ। बाइबल भनेकै बुकहरूको एउटा कलेक्सन अफ बुक्स भन्छ, कतिलाई थाहा छ यो कुराहरू। र त्यसैले यहाँनिर थुप्रै थुप्रै किताबहरू छन् र हामीले अब केही बेर यसबाट हेर्नेछौँ र मलाई लाग्छ तपाईँहरू धैर्य धारण गरेर एकैछिन बसिदिनु हुनेछ। आउनुहोस् अब हामीले हेरौँ यो भजनको किताब, बुक अफ स्याम भन्छ, यो भजनको सङ्ग्रहको किताब 116 अध्यायको 15 पदलाई हामीले पढ्नेछौँ। अब यहाँनिर भन्छ, मेरो बाइबल मैले इङ्ग्लिसमा हेर्छु र यहाँनिर के भन्छ भने precious in the sight of the Lord the death of his saints भन्छ। परमप्रभुको दृष्टिमा उहाँको सन्तगणहरूको मृत्यु बहुमूल्यको छ। अनि परमेश्वरले हामीलाई यति प्रेम गर्नुभएको छ, वचन भन्छ उहाँले आफ्नो एकमात्र पुत्र संसारको लागि दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर प्रत्येकले अनन्त जीवन पाओस् भनेर सबैजनाले हामीले गड भन्छौँ। अनि परमेश्वर साझा नै हुनुहुन्छ। उहाँ चाहिँ कुनै एउटा जाति विशेषको, व्यक्ति विशेषको छुट्टै परमेश्वर होइन। जसरी परमेश्वरले सृष्टि गर्नुभएको सूर्य सबैको लागि हो, पृथ्वीमा भएका सबै मान्छेको लागि हो। अब यहाँनिर विशेष जातिको लागि पनि होइन, राम्रो मान्छेको लागि पनि होइन, नराम्रो मान्छेको लागि पनि होइन, सबैको लागि हो। सूर्यले सबैलाई समान रूपमा चाहिँ उज्यालो दिन्छ। त्यस्तै प्रकारले सूर्यले सबैलाई समान प्रकारले तातो पनि दिन्छ र सूर्यले सबैलाई भनौँ एउटा न्यानोपन पनि दिन्छ। त्यस्तै प्रकारले हामीले परमेश्वरलाई चिने पनि नचिने पनि उहाँ हाम्रो सृष्टिकर्ता नै हुनुहुन्छ। अनि यो परमेश्वरले आज हामीलाई एकदमै उत्तम उत्तम देशमा लान चाहनुभएको छ। त्यसैले तपाईँले देख्दाखेरि यहाँनिर यद्यपि यो मृत्युको घडी हो, तर पनि हामीले अरूहरूले जस्तै त्यति धेरै शोक गर्दै रुँदै रुँदै बसेको हामी देख्दैनौँ। कतिलाई यो अनौठो पनि लाग्छ, अरे यत्रो मृत्यु भइराखेको छ, गाइराखेको छ, हाँसिराखेको छ, के भएको होला? किनकि परमेश्वरको वचनले भन्छ, परमेश्वरको जन जसले परमेश्वरलाई पाउनु भएको छ र त्यसलाई चाहिँ सेन्ट भनेर भन्छ यहाँनिर बाइबलमा, अथवा त्यसलाई चाहिँ सन्तगण पनि भन्छ, अर्को भाषामा भन्दाखेरि चाहिँ पवित्र गरिएको व्यक्ति पनि भन्छ। त्यो व्यक्तिको मृत्यु मृत्यु नभएर एउटा चाहिँ त्यो चाहिँ प्रमोसन हो।
त्यसैले हामीले लेख्दाखेरि फलानाको मृत्यु भयो भनेर नलेखिकन चाहिँ he is permitted to glory, she is permitted to glory, अथवा उहाँ चाहिँ महिमामा प्रवेश गर्नुभयो अथवा चाहिँ यो व्यक्ति चाहिँ महिमामा प्रवेश गर्नुभयो भनेर भन्छौँ। र चाहिँ त्यो व्यक्ति परमेश्वरको महिमामा प्रवेश गरिसकेको छ, किनकि परमेश्वरको वचनमा भन्छ परमेश्वरले जसलाई उहाँले बचाउनु भएको छ तिनीहरूलाई उहाँले आफ्नो राज्यमा लाने प्रतिज्ञा गर्नुभएको छ र त्यो प्रकारले उहाँले त्यो प्रतिज्ञा गर्नुहुन्छ। र अब यो चाहिँ यहाँनिर हामीले आज हेर्दैछौँ हाम्रो मृत्यु भनेको जो जो परमेश्वरमा पवित्र पारिएका छन्, जो जो परमेश्वरमा सन्त कहलाइएका छन्, त्यो सन्तहरूको मृत्यु परमेश्वरको दृष्टिमा एकदमै मूल्यवानको छ भनेर परमेश्वरले आफ्नै वचनमा भन्नुभएको छ। र अब यहाँनिर चाहिँ सन्त भन्ने बित्तिकै के त अलिकति हामीले बुझ्नुपर्छ। बाइबल अनुसार सन्त भनेको चाहिँ रिडिम्ड पिपल भन्छ है। रिडिम भनेको चाहिँ छुटकारा कि अथवा चाहिँ कुनै पनि दाम तिरेर छुटकारा दिएको व्यक्तिलाई चाहिँ सन्त भनेर भन्छ। भनेको चाहिँ यो प्रकारले पवित्र पारिएको। अब पवित्र पारिनेको कुरा गर्दाखेरि चाहिँ मान्छेले आफैले आफैलाई पनि पवित्र पार्नको लागि थुप्रै नियमहरू, कानुनहरू अथवा चाहिँ एउटा अनुशासनमा राखेर आफूलाई पवित्रताको बाटोमा पुर्याउन खोज्छ। तर परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ मान्छेलाई पवित्र पार्नको लागि केवल परमेश्वरले मात्रै सक्नुहुन्छ, अर्थात् चाहिँ परमेश्वर जसले हाम्रो हृदयलाई चेन्ज गर्न सक्नुहुन्छ। हामी देख्दछौँ आज संसारमा ठुल्ठुला क्रान्तिहरू भइरहेका हुन्छन् अनि त्यो क्रान्तिले केही परिवर्तन ल्याउनको लागि गरेको हुन्छ केही कुरा, तर मान्छेहरू जस्ताको तस्तै। किन भन्दाखेरि उनीहरूको भित्र हृदयमा क्रान्ति भएको हुँदैन। चेन्ज चाहिँ भित्र आउनुपर्ने हो, मनभित्र क्रान्ति हुनुपर्ने हो, मन परिवर्तन हुनुपर्ने हो। तर मनै परिवर्तन भएन भने बाहिर चाहिँ व्यवस्था परिवर्तनले अवस्थालाई परिवर्तन गर्दैन। यो हामीले देखिराखेको कुरा हो। त्यसैले परमेश्वरको वचनले आज हरेक मान्छेको हृदयमा एउटा क्रान्ति गरेको चाहन्छ अनि परमेश्वर स्वयं नै आज तपाईँको र मेरो हृदयभित्र आएर बस्न चाहनुहुन्छ। त्यसको लागि उहाँले चाहिँ हामीलाई रिडिम्सन गर्नुहुन्छ अथवा छुटकारा दिनुहुन्छ। अब रिडिम्सनको कुरा गर्दा के को कसरी रिडिम्सन गर्नुपर्ने त, किन रिडिम्सन गर्नु पर्यो भन्दाखेरि मानिसले आफैले आफैलाई चाहिँ पापको हातमा बेचिदियो। हामीले भन्दा धेरैजनाले बाइबलका कुराहरू सुन्नुभएकोलाई थाहा छ। आदिमा जब परमेश्वरले मान्छेलाई बनाएर अदनको बगैँचा अथवा गार्डन अफ इडेनमा राख्नुभयो, जहाँ चाहिँ सुखको देश पनि भनिन्छ, त्यहाँनिर कुनै पनि कुराको घटी कमी थिएन, सबै कुरा सुख थियो, परमेश्वरको उपस्थिति हुन्थ्यो, परमेश्वरसँग मान्छे रहन्थ्यो। तर त्यहाँ मान्छेले परमेश्वरको आज्ञा भङ्ग गरेर आफ्नो अब उसले तत्कालीन चाहेको चाहिँ परमेश्वर जस्तै बन्नको लागि, चाहनाको लागि, त्यसलाई अर्को भाषामा भन्दाखेरि लस्ट पनि भन्छ अथवा अभिलाषाको लागि उसले आफैलाई बेचिदियो। अनि बेचिदिइसकेपछि परमेश्वरको दृष्टिमा मान्छे पापी भयो। अनि परमेश्वरले त्यति बेला मानिसलाई त्यो अदनको बगैँचादेखि निकालेर बाहिर राखिदिनु भयो, किनकि परमेश्वरको आज्ञा नमान्ने व्यक्ति कहिले पनि परमेश्वरको त्यो पवित्रतामा जान सक्दैन। तर त्यो पवित्र नभए तापनि अब त्यसपछि मान्छेमा पाप आयो, भूमि श्रापित भयो, मान्छे श्रापित भयो, जनावर श्रापित भयो। है मैले एकदम छोटकरीमा भन्दैछु यो कुरा, हुन त धेरैलाई थाहा छ यो कुरा, र पनि मैले अलिकति भूमिकाको रूपमा तपाईँहरूलाई बताएँ किन हामीलाई रिडिम्सनको आवश्यकता पर्यो त, किन छुटकाराको आवश्यकता पर्यो त भन्ने कुरा गर्दाखेरि तपाईँलाई मैले अलिकति यो कुरा गरेँ। र त्यसपछि मान्छे अनि भूमि भनौँ अनि सृष्टि नै एक प्रकारले श्रापित बनिदियो। अनि यहाँनिर परमेश्वरको श्राप आयो। श्रापले गर्दाखेरि मान्छेलाई बेचैनी हुन थाल्यो, उसले चाहिँ सुख खोज्न थाल्यो, तर मान्छेले सुख पाउन सकेन। तर चाहिँ यो कुरा परमेश्वरलाई थाहा थियो, आफ्नो सुन्दर सृष्टि आफ्नै स्वरूपमा बनाएको व्यक्ति मानिस, परमेश्वरले मान्छेलाई ठुलो आशा राखेर बनाउनु भएको, आफ्नै स्वरूपमा बनाउनु भएको र आफ्नै स्वरूपमा बनाएको मानिसको यो दशा परमेश्वरलाई मन परेको थिएन। त्यसैले उहाँले त्यति बेरै एउटा प्रतिज्ञा गर्नुभयो, हेर तिम्रो कारणले चाहिँ भूमि श्रापित भएको छ है, तिमी मर्नेछौ, तर पछि तिम्रो सन्तानले यो दुष्टको सन्तान अथवा शैतान भन्छ, शैतान भनेको परमेश्वरको विरोधी हो, विरोधी भन्छ। शैतान भनेको चाहिँ यो ग्रिक हो, यसले चाहिँ यसको अर्थ चाहिँ विरोधी हो। शैतान भन्दाखेरि शैतान भन्छ हामीले नेपालीमा, कतिले चाहिँ यसलाई चाहिँ अर्कै अर्थमा लगाउँछ, अरू देवी देवतालाई भनेको भन्छ, त्यो चाहिँ होइन। अब नबुझ्ने मान्छेहरूले भन्छन् है, जुनसुकैले जेसुकैको विरोध गर्छ त्यो विरोधलाई चाहिँ शैतान भन्न सकिन्छ है, विरोधी भने हो शैतान भनेको यो प्रकारले। र तत्कालीन अवस्थामा मानिसलाई एकदमै उभारेर परमेश्वरदेखि अलग पारेको हुनाले, परमेश्वरको एउटा योजनादेखि अर्कैतिर मान्छेलाई मोडिदिएको हुनाले चाहिँ त्यो व्यक्तिलाई त्यति बेला जुन स्वर्गदूतले गर्यो त्यो व्यक्तिलाई चाहिँ शैतान भनेर भन्यो। उसको नाम चाहिँ लुसिफर थियो। लुसिफर भनेको चाहिँ बिहानको तारा पनि भन्छ नेपालीमा भन्दाखेरि, त्यो पनि यो चाहिँ ग्रिक नै वर्ड लाग्छ मलाई चाहिँ, या हिब्रू या ग्रिक वर्ड हो।
त्यो छ। त्यसले गर्दाखेरि चाहिँ अब मान्छे आफैले आफैलाई पापमा बेचेको कारणले तपाईँ हेर्नुहोस् न, आजकल मान्छेलाई असल कुराहरू सिकाउनुपर्छ। स्कुल कलेजहरूमा सबैमा हामीले असल र अनुशासनका कुरा सिकाउँछौँ। अनुशासनले बाँध्नको लागि यति धेरै नियम कानुन छ संसारमा, राम्रोको लागि चाहिँ संविधान बन्छ, यस्तै नियम छ, ल छ, अर्डर छ। तर मान्छेले आफैलाई अनुशासित बनाउन सक्दैन, किनकि उसले चाहिँ आफूलाई पापमा बेच्छ। नराम्रो काम गर्नको लागि मान्छे एकदमै तयारी हुन्छ। किन यस्तो भयो भन्दाखेरि हरेक मान्छेभित्र पाप छ, अनि त्यो पापले उसलाई चाहिँ जहिले पनि रुल गरी गर्न खोज्छ, उसलाई चाहिँ शासन गर्न खोज्छ। अनि त्यो पापद्वारा शासित नहुनको लागि मान्छेले आफूलाई विभिन्न प्रकारको अनुशासनमा बाँध्न खोज्छ। कसैले चाहिँ अब एकदमै मेडिटेसन गरेर हुन्छ कि, अब चोखो खाएर हुन्छ कि, लसुन प्याज नखाएर हुन्छ कि, के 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 गरेर आफ्नो मनलाई चाहिँ मनदेखि चाहिँ त्यो नराम्रो चिजहरू निकाल्नको लागि उसले धेरै मेहनत परिश्रम गर्छ है। तर पनि गाह्रो हुन्छ त्यो कुरा। तर परमेश्वरले हाम्रो निम्ति यो रिडिम्सनको एउटा व्यवस्था गरिदिनु भयो, प्रबन्ध गरिदिनु भयो। त्यो के त भन्दाखेरि स्वयं परमेश्वर नै आजभन्दा 2025 वर्ष पहिला मान्छे बनेर पृथ्वीमा आएर तपाईँ र मेरो लागि मात्र नभएर समस्त संसारमा भएका मानिसहरूको लागि उहाँले क्रुसमा छुटकाराको दाम तिरिदिनु भयो। उहाँले प्रायश्चितको रगत बगाउनु भयो। अनि त्यो प्रायश्चितको रगत जसले स्वीकार गर्छ, परमेश्वर, प्रभु येशू ख्रीष्ट, तपाईँ आजभन्दा 2000 वर्ष पहिला संसारमा आएर मेरो निम्ति प्रायश्चित गरिदिनु भएको थियो। तपाईँको त्यो प्रेमलाई अनि तपाईँको त्यो बलिदानलाई म स्वीकार गर्छु, त्यो मेरो लागि पनि हो। मेरो हृदयमा भएका पनि पापहरूलाई तपाईँले हटाइदिनुहोस्, मलाई पनि तपाईँले छुटकारा दिनुहोस् भनेर जो जसले भन्छन् तिनीहरू चाहिँ रिडिम वान हुन्, तिनीहरू चाहिँ छुटकारा पाएका हुन्, अनि तिनीहरू चाहिँ सन्त हुन्। अनि यस्ता सन्तगणहरूको मृत्यु चाहिँ परमेश्वरको दृष्टिमा बहुमूल्य छ। परमेश्वरले तिनीहरूलाई बहुमूल्य ठान्नुहुन्छ। र अनि किन भन्दाखेरि परमेश्वरको छुटकाराभित्र, परमेश्वरको प्रबन्धभित्र त्यो व्यक्ति आयो। अनि अघि हाम्रो भाइ आरडीले भन्दै हुनुहुन्थ्यो आमाको हृदयमा कति धेरै आनन्द शान्ति थियो भन्ने कुरा। साँच्चै नै आज संसारमा हामीले धेरै कुरा पाइन्छ अनि त्यसले क्षणिक सुख दिन्छ, तर आज मान्छेलाई चाहिएको भनेको मनको शान्ति हो, मनभित्रको शान्ति हो। र त्यो मनभित्रको शान्ति त्यति बेर मात्रै पाइन्छ जति बेर परमेश्वरले अथवा प्रभु येशू ख्रीष्टले तपाईँको र मेरो हृदयमा भएको पापहरूलाई हटाइदिनुहुन्छ र अनि त्यसपछि तपाईँको र मेरो हृदयभित्र आएर परमेश्वर बस्नुहुन्छ नि, अनि परमेश्वरको जन्म हुन्छ। त्यसलाई हामीले चाहिँ न्यू के भन्छ, बर्थ पनि भन्छौँ, नयाँ जन्म पनि भन्छौँ। अनि नयाँ जन्म भइसकेपछि त्यो भित्र चाहिँ अब अघि पापले शासन गरिरहेको व्यक्ति चाहिँ अब परमेश्वरको प्रेमले अनि परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ अब चलाउन थाल्नुहुन्छ। अनि त्यसभित्र पनि परमेश्वरको आत्माका फलहरू निस्किन्छन्, जसमध्ये पहिलो हो प्रेम भनेर हामीलाई थाहा छ। अनि त्यो व्यक्तिले पनि प्रेम गर्न थाल्छ। हिजोसम्म अरूलाई विरोध गर्ने व्यक्तिले चाहिँ आज विरोध खपेर अरूलाई चाहिँ समाजसेवा गर्न थाल्छ। त्यसरी तपाईँले इतिहास हेर्नुभयो भने, क्रिस्चियनको इतिहास हेर्नुभयो भने क्रिस्चियनले र यहुदीले जस्तो दुःख सायदै अरू कुनै जातिले भोगेको छ। है, रोमनको साम्राज्यको पालामा क्रिस्चियनहरूलाई जिउँदै जलाइन्थ्यो, आराले चिरिन्थ्यो, अनि उनीहरूलाई चाहिँ एकदमै अब नेरो भन्ने चाहिँ सम्राटले त झन् यतिसम्म ऊ चाहिँ अब भनौँ न विरोधी क्रिस्चियनलाई ल्याएर बगैँचामा राखेर अलकत्राले खनाएर, अलकत्रा खनाएर अनि आगो लगाएर उसको त्यो बगैँचालाई उज्यालो पार्नको लागि उसले चाहिँ त्यो उज्यालो पार्थ्यो भन्थ्यो। तर यस्तो सहँदा पनि उनीहरूको मनभित्रको शान्ति थियो, किनकि त्यो शान्ति परमेश्वरले दिनुभएको थियो। त्यसैले सम्पूर्ण व्यक्तिहरू जो जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ उहाँलाई परमेश्वरले यसो भन्नुहुन्छ क्या, शान्ति म मेरो शान्ति, मेरो आफ्नै शान्ति म तिमीहरूलाई दिन्छु, यो संसारले दिने जस्तो शान्ति होइन, तिमीहरूको मन विचलित नहोस्। पढिदिनुहोस् त यूहन्नाको किताब 14 अध्यायको 27 पद।
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत नै होस्।
हजुर हेर्नुहोस्, यहाँनिर परमेश्वरले आफ्नै शान्ति दिने कुरा गर्नुभएको हुनाले आज हामी देख्छौँ नि त, तपाईँले अहिले यहाँनिर चाहिँ जस्तो अब भनौँ न मृत्युको घडीमा पनि हामीलाई किन पीडा छैन, किन दुःख छैन भन्दा अलिकति हामीले आफन्तलाई केही समयको लागि घुमाउनु पर्दा हाम्रो मन कस्तो कस्तो खल्लो त भइराखेकै छ, तर पनि परमेश्वरको शान्तिले हाम्रो हृदयभित्र राज्य गरेको हुनाले है, परमेश्वरको आफ्नै शान्ति दिनुभएको हुनाले, अब यो शान्तिको बारेमा हामी हेर्न सक्दैनौँ धेरै कुराहरू, किनकि परमेश्वरको शान्ति हाम्रो हृदयलाई राज्य गर्ने शान्ति भन्छ है, यसले चाहिँ रुलिङ पिस भन्छ, अनि नदी जस्तै बग्ने शान्ति भन्छ, अनि संसारमा भएको सबै कुरालाई मात तुल्याउने शान्ति परमेश्वरको वचन भन्छ। यो शान्ति हामीलाई परमेश्वरले दिनुभएको कारणले अनि यही शान्तिले आज हाम्रो हृदयमा राज्य गरेको हुनाले आज हामीलाई दुःख पनि भए तापनि हामीले त्यसलाई सहजै बिर्सिन्छौँ।
है। अब त्यसपछि खानेकुराको अभाव भयो भने पनि सहजै बिर्सिन्छौँ। अनि त्यो मात्र नभएर आफ्नो घरमा चाहिँ खानेकुरा भरेलाई मात्रै छ भने पनि र अर्को भोको आयो भने त्यसलाई चाहिँ काटेर दिनको लागि हामी तयार हुन्छौँ। त्यसैले तपाईँले हेर्नुभयो भने क्रिस्चियनहरू सबैभन्दा समाजसेवा गरेको कारण त्यही त हो नि है। ठुल्ठुला हस्पिटलहरू अनि यस्तै प्रकारले स्कुल कलेजहरू विगतमा पनि नेपालमा पनि बनाइदिएको कारण के त भन्दाखेरि उनीहरू चाहिँ आफूले बेल्चा हानेर गल्का के भन्छ एकदमै मेहनत गरेर जोगाएको पैसाले चाहिँ समाजसेवाको लागि हामीले केही गर्नुपर्छ भनेर त्यो ख्रिस्टको प्रेमले ओतप्रोत भएर जब उनीहरूको हृदयभित्र ख्रिस्टको प्रेम चाहिँ बब्लिङ ओभर भन्छ उम्ल्यो, अनि त्यो उम्लेको ख्रिस्टको प्रेमले चाहिँ समस्त मान्छे जातिको कामको लागि क्रिस्चियनहरू खटिएको हामी देख्दछौँ। र अझै पनि स्टिल यस्ता व्यक्तिहरू छन् जसले चाहिँ आफू मरिमेटेर आफ्नो लागि खानेकुरा नभए तापनि अरूको लागि है मभन्दा दुखी अरू कोही छ है भनेर खानेकुराको लागि दिने छुट्याउने व्यक्तिहरू छन्। अरे मैले त यो सर्ट लगाइराखेको छु, यो ज्याकेट चाहिँ लगेर अर्कोलाई दिन पाएँ भने चाहिँ कोही व्यक्तिले चाहिँ जाडो त उसले त थाम्ला भनेर क्रिस्चियनहरू यो प्रकारले सेवकाई गरिरहेका छन्। किन त भन्दाखेरि उनीहरू चाहिँ रिडिम वान हुन्, परमेश्वरले उनीहरूलाई किन्नु भएको छ। अनि परमेश्वरले किन्नु मात्र भएको छैन कि ख्रिस्टको शान्ति र ख्रिस्टको प्रेम त्यो व्यक्तिको हृदयभित्र आएको छ। अब अनि परमेश्वरको प्रेम आइसकेपछि साँच्चै परमेश्वर यस्तो प्रेम हुनुहुन्छ, प्रेमी परमेश्वर हुनुहुन्छ जस्तो परमेश्वर ख्रिस्ट पनि यस्तो प्रेमी परमेश्वर हुनुहुन्छ जसले उहाँलाई क्रुसमा टाँगे, जसले उहाँलाई थप्पड हाने, जसले उहाँको शिरमा काँडाको मुकुट लगाइदिए, हात खुट्टामा काँटी ठोकिदिए, यस्ता व्यक्तिहरूलाई पनि क्षमा दिने प्रेम भनेको ख्रिस्टको प्रेम हो। त्यसैले प्रभु येशू ख्रिस्ट क्रुसमा त्यो क्रुसिफाई भएर जब प्राण त्याग्दै गर्नु हुँदाखेरि उहाँले भन्नुभएका लास्ट वर्डहरूमध्ये, अन्तिम शब्दहरूमध्येको अथवा अन्तिम वाक्यहरूमध्येको एउटा वाक्य यो पनि हो, हे पिता, यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्, तपाईँले यिनीहरूलाई क्षमा दिनुहोस्। यो किन उहाँले भन्नुभयो त भन्दाखेरि परमेश्वरको पर्यायवाची नाम नै प्रेम र क्षमा हो। अनि त्यो क्षमा उहाँले तपाईँ र मलाई दिनुहुन्छ। हामीले पनि अनि त्यो भएर क्रिस्चियनहरू पनि रियलमा जसको हृदयमा परमेश्वर जन्मिनु भएको छ उनीहरूभित्र यही नै हुन्छ, प्रेम हुन्छ, शान्ति हुन्छ अनि क्षमा हुन्छ। र यो क्षमाले अरू धेरै व्यक्तिहरूलाई आफ्नो विरोधीलाई पनि प्रेम गर्न सक्ने क्षमता परमेश्वरले दिनुभएको छ। यसैले यस्ता व्यक्तिहरूको मृत्युमा परमेश्वर किन खुसी नहुने? फेरि मृत्यु भन्ने बित्तिकै सिद्धिएको होइन नि त, मृत्यु अन्त्य होइन भनेर परमेश्वरको वचनमा भनिन्छ। जस्तो परमेश्वरले मान्छेलाई बनाउँदाखेरि आत्मा प्राण शरीर गरेर बनाउनु भयो भन्छ। शरीर त यो पृथ्वीको पाँचवटा तत्त्व, मट्टीमा भएका सबै कुराहरू त्यसले बनिएको चिज हो, तर त्यो भित्र चाहिँ परमेश्वरले आत्मा हालिदिनु भएको छ। र जब त्यो आत्मा मान्छेबाट निस्केर जान्छ त्यसपछि शरीर चाहिँ यही पृथ्वीको शरीर पृथ्वीमै विलयन हुन्छ। कसैले जलाउलान्, कसैले गाड्लान्, आफ्नो आफ्नो परम्परा अनुसार मान्छेहरूले गर्लान्। तर चाहिँ आत्मा, जसको आत्मालाई परमेश्वरले किनेर छुडाउनु भएको छ नि, पापको कैददेखि छुटकारा दिनुभएको छ, त्यो व्यक्तिको आत्मा परमेश्वरले लानुहुन्छ। तर जो व्यक्तिको आत्मा स्टिल पापको कैदमा छ त्यसलाई परमेश्वरले बल जबस्ती निकालेर लानुहुन्न है। त्यसैले परमेश्वरमा जति पनि सुतेकाहरू हुन्छन्, हामीले सुतेको भन्छौँ, उहाँहरूको आत्मालाई परमेश्वरले आफ्नो राज्यमा लानुभयो, किनकि अलरेडी उहाँले चाहिँ उहाँलाई चाहिँ फ्रिडम दिनुभयो, स्वतन्त्रता दिनुभयो, आजादी दिनुभयो, किनेर छुटकारा दिइसक्नुभयो। अब त्यो परमेश्वरले उहाँलाई लान सक्नुहुन्छ। तर जो जसको हृदयलाई, जो जसको आत्मालाई परमेश्वरले छुटकारा दिनुभएको छैन, फेरि दिनुभएको छैन भन्नाले चाहिँ परमेश्वरले त सबैको लागि दिनुभएको है। भनौँ न, जस्तो यहाँनिर चाहिँ अब घाम सबैको लागि लागिरहेको छ, माघको जाडोमा चाहिँ बाहिर गएर ताप्ने, यो मेरो लागि घाम होइन म ताप्दिनँ भनेर बस्यो भने चाहिँ, भित्र जाडो भएर बस्यो भने मेरो लागि त घाम होइन भन्यो भने चाहिँ त्यो मान्छेको कमजोरी हो अनि उसको मूर्खता हो। यस्तै प्रकारले परमेश्वरले चाहिँ त्यो छुटकारा अनि त्यो चाहिँ स्वतन्त्रता सबैको लागि दिनुभएको, तर जसले त्यो छुटकारालाई अनि त्यो परमेश्वरले गरिदिनु भएको प्रबन्धलाई जो जसले स्वीकार गर्दछन्, त्यो स्वीकार गर्ने व्यक्तिहरू चाहिँ परमेश्वरकोमा जाने भए र स्वीकार नगर्ने व्यक्तिहरू चाहिँ नजाने भए, यो कुरा हो। अब अलिकति हामीले हेरौँ न, यो साइन्सको लागि चाहिँ परमेश्वरले अरू के के दिनुहुन्छ भन्ने कुरा चाहिँ थोरै कुराहरू हेरौँ। जस्तो एउटा कुरा त उहाँको धर्मीजनहरू भनौँ, अर्को भाषामा चाहिँ सेन्टहरूको यो चाहिँ डेथमा परमेश्वर चाहिँ लाई चाहिँ प्रिसियस ठान्नुहुन्छ भन्छ, अति बहुमूल्य ठान्नुहुन्छ भन्नुहुन्छ। परमेश्वरले किन बहुमूल्य भनेर मैले भनिहालेँ, किनकि यो डेथले अथवा चाहिँ मृत्युले परमेश्वरकोमा जाने बाटो खुलाइदियो परमेश्वरका जनहरूको लागि। र अर्को कुरा हामीले हेऱ्यौँ भने चाहिँ जो जो सेन्ट छ नि तिनीहरूलाई चाहिँ अब यो मृत्यु त भइगयो, मृत्युभन्दा अगाडि पनि उसका थुप्रै बेनिफिट्सहरू छन्, फाइदाहरू छन् परमेश्वरले दिने। त्यो चाहिँ हामीले अलिकति हेरौँ। भजनको किताब 37 को 28 पद पढिदिनुहोस् त, हामीसँग समय नभएको हुनाले छिटो छिटो थोरै मात्रै हेरौँ होला।
किनकि परमप्रभुले न्यायलाई प्रेम गर्नुहुन्छ र आफ्ना पवित्र जनहरूलाई त्याग्नुहुन्न। उनीहरू सदैव सुरक्षित हुन्छन्, तर दुष्टहरूका सन्तान चाहिँ नाश हुनेछन्।
परमेश्वरले अर्को यहाँनिर चाहिँ सेन्ट्सहरूलाई अर्थात् चाहिँ पवित्र जनहरूलाई चाहिँ के गर्नु नहुँदो रहेछ भन्दाखेरि त्याग्नुहुन्न भनेको चाहिँ उहाँ सधैँ उनीहरूको साथमा हुनुहुन्छ भनेको है। परमेश्वरको साथमा रहन पाउनु भनेको कति ठुलो कुरा। जस्तो कुनै सानसाना नानीहरूलाई आफ्नो बाबुआमासँग रहन पाउनु कति ठुलो सौभाग्यको कुरा है। हुन त आजकलकोमा अब 2.5 वर्ष 2 वर्ष नहुँदै चाहिँ च्याचेर पेपर रुवाउँदै लगेर चाइल्ड केयरमा अथवा चाहिँ मन्टेसरीमा मुन्टाउँदै लगेर राख्ने चलन छ। अब त्यो बच्चा किन च्याचेर प्यामा गर्छ त भन्दाखेरि आफ्नो बाबा आमाको काख चाहिँ छोडेर जानको लागि गाह्रो भयो नि त। आफ्नै आमासँग बस्न पायो भने के आनन्द भन्ने कुरा उसको कुरा हो है। त्यस्तै प्रकारले अब यहाँनिर चाहिँ जो जसलाई परमेश्वरले छुटकारा दिएर किन्नुभयो, सेन्ट बनाउनु भयो, सन्त बनाउनु भयो, पवित्र बनाउनु भयो, तिनीहरूको साथमा परमेश्वर रहनुहुन्छ अरे। अनि उहाँले चाहिँ उनीहरूलाई चाहिँ सुरक्षित पार्नुहुन्छ भन्ने कुरा। र परमेश्वरबाट आउने सुरक्षा यो कति ठुलो कुरा हो है। अब सुरक्षा भन्ने बित्तिकै यहाँनिर चाहिँ मृत्युको कुरा मात्रै होइन, नमर्नु मात्रै होइन कि सबैभन्दा ठुलो कुरा त नि मान्छेलाई चाहिँ चाहिने भनेको आफ्नो हार्टलाई चाहिँ जोगाउनु हो अहिलेको जमानामा। हार्ट भनेको चाहिँ मैले चाहिँ हृदयको कुरा गर्दाखेरि मुटुको कुरा गरेँ होइन कि मन भन्छ नि, मनलाई जोगाउनु र मनको शान्तिलाई जोगाउनु सबैभन्दा गाह्रो कुरा हो है। तपाईँ एकछिनलाई शान्तिसँग आज म बस्छु भन्नुहोस् त, तपाईँको घरमा के के हुन्छ, के के हुन्छ, के के बिग्रेको देख्नुहुन्छ, एकछिन कराउनु मन लाग्छ, कसैले धारा खोलेर त्यत्तिकै खोला छोडिदिएको देख्न मन लाग्छ, कसैले अनावश्यक बत्ती बालेको देख्नुहुन्छ, कहिले के गरे देख्नुहुन्छ, त्यसपछि तनाव हुन्छ है। मनको शान्ति पाउन गाह्रो छ। तर परमेश्वरका जो जो छन् नि उनीहरूलाई चाहिँ भित्र परमेश्वरले आफ्नो मनभित्रको शान्ति दिनुहुन्छ। अघि पनि हामीले हेरेका थियौँ, त्यो आफ्नै शान्ति दिन्छु भन्ने कुरा त्यो प्रकारले दिनुहुन्छ। अनि अर्को कुरा चाहिँ उनीहरूको पाउलाई पनि परमेश्वरले चाहिँ एकदमै सुरक्षित राख्नुहुन्छ भन्छ क्या। अब के भन्छ भन्दाखेरि keep the feets of saint भन्छ। परमेश्वरले उहाँका सन्तगणहरूको पाउलाई पनि सुरक्षित पार्नुहुन्छ। पाउलाई सुरक्षित भने के त भन्दाखेरि उसको हिँडाइ बसाइ उठाइमा उसको चाललाई परमेश्वरले के गर्नुहुन्छ, सेफ राख्नुहुन्छ भनेको है। यो चाहिँ पढिदिनुहोस् त पहिलो सामुएलको किताब 2 अध्यायको 9 पद छोटकरीमा पढिहालौँ होला।
उहाँले आफ्ना पवित्र जनहरूका पाउहरूको रक्षा गर्नुहुन्छ, तर दुष्टहरू चाहिँ अन्धकारमा चुपचाप रहनेछन्।
यति मात्रै ल। उहाँले चाहिँ आफ्ना पवित्र जनहरूको केलाई सुरक्षित गर्नुहुन्छ अरे? पाउलाई सुरक्षा दिनुहुन्छ, जसले गर्दा पाउहरू चिप्लिँदैनन्। चिप्लिँदैनन् भनेको चाहिँ अब त्यस्तो दुष्टताकोतिर चाहिँ उसको पाउ जाँदैन नि कि, अब चाहिँ पाउलाई सेफ गर्नुहुन्छ। जस्तो हामीले अघि नै मैले भनिहालेँ, राम्रो हुनको लागि हामीले यति धेरै अनुशासनले आफैलाई बाँध्नुपर्छ है। कहिलेकाहीँ चाहिँ भनौँ न, अब हाम्रो टिचर्स साथीहरूलाई मैले भन्दा गर्छु क्या, टिचर्स भनेको संसारको एउटा मोडेल हो, संसारले तपाईँलाई हेरिराखेको हुन्छ। त्यसैले तपाईँले कति धेरै एउटा अनुशासनमा बाँधिनुपर्छ। अघि छोडी चाहिँ बाटोमा जिस्किँदै हिँडेको छ भने अब टिचर्स भएपछि के गर्नु पर्यो? जिस्किनु भएन, शब्द पनि तौली तौली बोल्नु पर्यो, यो बोल्दाखेरि हुने हो कि त्यो बोल्दाखेरि हुने हो भनेर बोल्नु पर्यो होइन। हिँड्दाखेरि जस्तो चुरोटै खाने मन छ भने पनि लुकेर खानु पर्यो, कतिले त्यस्तो गर्छ नि त, खान्छ नि त होइन। धेरै अनुशासनमा बाँध्नु पर्यो आफैलाई, अनि आफैलाई चाहिँ एकदम राम्रो देखाउनु पर्यो। यो राम्रो देखाउनु पर्ने किन भनेर अघि मैले भनिहालेँ, मान्छेभित्र नराम्रो चिज भएको हुनाले राम्रो गर्न गाह्रो हुन्छ। तर परमेश्वरले चाहिँ उसका पाउलाई जोगाउनु भइसकेपछि नि है, क्रिस्चियनहरूलाई चाहिँ सजिलो के त भन्दाखेरि प्रभु म चाहिँ यस्तो हुन चाहन्छु है, मेरो पाउलाई जोगाइदिनुहोस्। अब उसको पाउहरू त्यस्तो दुष्ट बाटोतिर जाँदैनन् है, अब ऊ चाहिँ घुसखोरीतिर पनि जाँदैन, उसका पाउहरू चाहिँ नराम्रो काम गर्नतिर पनि जाँदैन। किनभने परमेश्वरले आफ्नो सन्तगणहरूका, आफ्नो सेन्ट्सका अनि आफ्नो रिडिम वानका अथवा छुटकारा दिएर किनिएका व्यक्तिहरूको पाउलाई उहाँले के गर्नुहुन्छ, जोगाएर राख्नुहुन्छ। र यो चाहिँ तपाईँ र मैले पाएका छौँ। त्यही भएर परमेश्वरले यति धेरै हामीलाई यो कुरा दिनुभएको छ। अर्को कुरा चाहिँ ले चाहिँ परमेश्वरले त्यो मात्रै नभएर आफ्नो जनहरूलाई चाहिँ एकदमै महिमा पनि दिनुहुन्छ। यो चाहिँ अहिले नपढिराखौँ ल, दोस्रो थेसलोनिकी 1 अध्यायको 10 पद हो, म अलिकति छिटो छिटो जान्छु, त्यो छ। र अब अरू थुप्रै कुराहरू छन्। अनि यो पवित्र जनको मृत्यु चाहिँ अब यो त पवित्र जनको बेनिफिट्स भयो अथवा पवित्र जनको लागि फाइदा भयो भने अर्को कुरा पवित्र जनलाई चाहिँ परमेश्वरले मृत्युलाई किन वास्ता गर्नुहुन्छ भन्ने कुरा अलिकति मात्रै कुरा हेरेर हामीले बन्द गर्छौँ है। बाइबलमा एउटा यस्तो व्यक्ति छ, इजरायलीहरूलाई श्राप दिनको लागि चाहिँ बालाक भन्ने चाहिँ मोआबको राजा, मोआब देशको राजा, पुरानो समयको कुरा मैले गर्दैछु, उसले चाहिँ बोलाएको हुन्छ। अनि उसले जब इजरायलको पाललाई देख्छ त्यति बेला श्राप दिनको साटो चाहिँ आशिष दिन्छ र आशिष दिँदै भन्छ, मेरो मृत्यु पनि यिनीहरू धर्मीजनको जस्तो होस् है, म पनि यस्तै, let me die the death of this people भन्छ कि उनले चाहिँ भनेको, मलाई पनि यही मान्छेहरूको जस्तै मृत्यु हुन देऊ है भनेर भन्छ है। पढिदिनुहोस् त 23 अध्याय गन्तीको किताब, त्यहाँनिर चाहिँ 23 को यो सबैलाई थाहा भयो कि पद हो, 23:10 पद।
कसले याकूबको धुलो र इस्राएलको चौथो भागको सङ्ख्या गन्ती गर्न सक्छ र? मेरो मृत्यु धर्मी जनहरूको मृत्यु जस्तै होस् अनि मेरो अन्त्य उसकै जस्तो होस्।
यहाँनिर हेर्नुहोस् न, अब यो एउटा जोखाना हेर्ने व्यक्ति हो, तर यो जोखाना हेर्ने व्यक्तिले पनि परमेश्वरका धर्मीजनको मृत्यु देखेको रहेछ र देख्दाखेरि उसले चाहिँ के एउटा उत्कट चाहना राख्छ जिन्दगीमा भन्दाखेरि, मेरो पनि मृत्यु यिनै धर्मी मान्छेको जस्तो होस्, मेरो अन्त्य पनि यही धर्मी मान्छेहरूको जस्तो होस् है भन्ने उसको जिन्दगीमा एउटा चाहना छ। किन त्यो चाह्यो त भन्दाखेरि चाहिँ किनभने परमेश्वरले त्यस्ता व्यक्तिहरूको भनेको सेन्ट्सको डेथमा उहाँले चाहिँ प्रिसियस ठान्नुहुन्छ। अनि त्यो सेन्ट्सको डेथमा चाहिँ अर्को फाइदा अघि नै मैले भने एउटा प्रमोसन हुने कुरा हो, परमेश्वरको राज्यमा जाने कुरा हो। र परमेश्वरले त्यसपछि त्यहाँबाट चाहिँ गयो भने उसलाई चाहिँ धार्मिकताको मुकुट दिनुहुन्छ है। जस्तो हामीले पढ्छौँ, जस्तो यो तिमोथी किताबमा आउनुहोस् त, दोस्रो तिमोथी 4 अध्यायको 8 पदमा, दोस्रो तिमोथीको किताब 4 अध्याय 8 पद।
अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, जुन चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रिय मान्ने सबैलाई पनि दिनुहुनेछ।
यहाँनिर भन्छ, यो अझ यहाँभन्दा माथिदेखि हामीले हेऱ्यो भने चाहिँ 7 पददेखि भने, I have fought a good fight, have finished my course, I have kept the faith भनेर भन्छन्। यहाँनिर पौल प्रेरित अर्थात् चाहिँ एउटा परमेश्वरको एपोस्टल उन अथवा परमेश्वरको एउटा सेवक जसले चाहिँ परमेश्वरको सेवा गर्दा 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 आफ्नो त्यो एउटा सेवकाईको काम पुरा गरिसके र त्यसपछि उनले भनिएको कुरा हो यो चाहिँ, मैले एउटा असल लडाइँ लडेको छु अनि त्यसपछि मैले मेरो विश्वासलाई थामिराखेको छु, मैले मेरो कोर्सलाई अथवा दौडलाई अथवा मेरो लागि गर्नुपर्ने कुन कुरा थियो त्यसलाई मैले सकेको छु। अब मेरो चाहना भनेको चाहिँ म परमेश्वरको राज्यमा जानु हो र अनि परमेश्वरको राज्यमा जाँदाखेरि मलाई परमेश्वरले एउटा धार्मिकताको मुकुट दिनुहुन्छ भन्ने कुरा चाहिँ उनले गरेको कुरा हामी यहाँ पायौँ। भनेको अब चाहिँ यो मृत्युपछि जो चाहिँ धर्मी भएर सेन्ट भएर मर्छन् नि, अब उनीहरू चाहिँ मर्नु भनेको त्यहाँ शरीर यहाँ रह्यो तर आत्मा चाहिँ परमेश्वरकोमा गयो, अघि नै हामीले हेरिसकेका छौँ त्यो कुरा। र अब त्यहाँ जाँदाखेरि उनीहरूले चाहिँ परमेश्वरको तर्फबाट क्राउन अफ राइचसनेस भन्छ, धार्मिकताको मुकुट परमेश्वरले दिनुहुन्छ। अनि धार्मिकताको मुकुट पाउनको लागि कति महान कुरा आज मान्छेले चाहिँ भनौँ न एउटा ब्युटी प्याजेन्टमा अथवा त्यस्तै कुराहरूमा चाहिँ त्यो मुकुटलाई अथवा चाहिँ ताज पहिरनको लागि कति धेरै जोडबोड गरिराखेका हुन्छ। यहाँनिर त धर्मी परमेश्वरले बनाइदिनुहुन्छ, त्यो धार्मिकताको बाटोमा हिँड्दै हिँड्दै अन्तिममा परमेश्वरको राज्यमा गएर त्यो मृत्युद्वारा परमेश्वरको राज्यमा पुगेर फेरि त्यो मुकुट पाउनु भनेको त कति ठुलो कुरा नि त है। त्यसैले परमेश्वरको जनहरूको लागि यो कति फाइदाको कुरा है। यहाँनिर चाहिँ क्राउन अफ राइचसनेस भन्छ, धार्मिकताको मुकुट परमेश्वरले दिनुहुन्छ। यहाँनिर पाउलले भन्छन् मेरो लागि मात्र होइन तर परमेश्वरको बाटो हेर्नेहरू है, परमेश्वरमा उद्धार मुक्ति पाएकाहरू, परमेश्वरले रिडिम गरेकाहरू अथवा परमेश्वरले छुटकारा दिएकाहरू हरेकको निम्ति नै धार्मिकताका परमेश्वरले, न्यायी परमेश्वरले त्यो दिन सबैलाई दिनुहुनेछ भन्छ। त्यसैले यहाँनिर आमाले त धार्मिकताको मुकुट पाइसक्नुभयो, अब तपाईँ र मैले धार्मिकताको मुकुट पाउनु छ। त्यसको लागि त्यो धार्मिकताको बाटोमा परमेश्वरले दिनुभएको छुटकारालाई, परमेश्वरले दिनुभएको स्वतन्त्रतालाई जोगाएर हामी हिँडेका छौँ कि छैनौँ भन्ने कुरा हो। किनकि हरेक मृत्युले तपाईँ र मलाई एउटा च्यालेन्ज दिइराखेको हुन्छ र यो मृत्युमा यहाँनिर भनौँ न डेड बडीले अथवा त्यो आत्माले हामीले यो भनिरहेको छ, मैले त असल लडाइँ लडेँ, मैले मेरो विश्वासलाई थामिराखेँ र अहिले मलाई चाहिँ परमेश्वरको राज्यमा म जाँदैछु, गइसकेँ अनि मैले धार्मिकताको मुकुट लगाएको छु, अब तिम्रो लागि के भनेर परमेश्वरले यो प्रकारले हरेकलाई चाहिँ यो आत्माद्वारा हामीलाई एउटा सन्देश दिइरहनु भएको छ। अब हामी कस्तो छौँ भन्ने कुरा हो यो चाहिँ तपाईँहरू मैले हेर्ने हो। अब अर्को कुरा हेर्नु छ, प्रकाशको किताब 14 अध्यायमा एउटा कुरा छ, बुक अफ रेभलेसन भन्छ, च्याप्टर 14। यहाँनिर चाहिँ के छ भन्दाखेरि नि 13 पद पढिदिनुहोस् त, 13।
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्। आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्।
हेर्नुहोस् है, यहाँनिर पनि भन्छ अबदेखि उसो परमेश्वरमा मर्नेहरू धन्य हुन् भन्छ है। परमेश्वरमा मर्नेहरू, प्रभु येशू ख्रीष्टमा भएर मर्नेहरू चाहिँ धन्य हुन् रे, किनभने तिनीहरूले चाहिँ आफ्नो कामबाट विश्राम पाउँछन्, रेस्ट पाउँछन्। भनेको अब यहाँनिर चाहिँ आमा जानुभयो त्यो रेस्टको ठाउँमा चाहिँ है, त्यो रेस्ट उहाँले पाउनुभयो। यहाँनिर उहाँलाई दुःख पीडा थियो, अघि भाइले भन्दै हुनुहुन्थ्यो त्यो बिमारले गर्दा कति पीडा थियो, बोल्न सक्नुहुने थिएन।
है। कतिपय अवस्थामा उहाँको हातखुट्टा राम्रो पनि चल्ने थिएन। त्यो पीडा र कष्टको बिचमा पनि आनन्दित हुनुहुन्थ्यो, किनकि परमेश्वरको आनन्दले उहाँलाई एकदमै भरिदिएको थियो, परमेश्वरको शान्तिले उहाँको हृदय भरिएको थियो। त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ आनन्दित हुनुहुन्थ्यो, शान्ति हुनुहुन्थ्यो। तर यहाँनिर पीडा थियो नि त। तर अब त्यो पीडादेखि परमेश्वरले उहाँलाई फेरि एउटा सुखको देशमा लानुभएको छ, आनन्दको देशमा लानुभएको छ है। जुन देशलाई परमेश्वरले आफैले भन्छ नि हल्लिन नसक्ने जगहरू हालेर बनाइएको छ। अनि त्यो त्यस्तो ठाउँ हो जहाँ परमेश्वरले हाम्रा आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ भन्छ है। यति बेर हाम्रो दुःख पीडाले बगेका आँसुहरू जब आफन्तलाई देख्दा आउँछ नि त, जस्तो लामो समय विदेशमा बसेको मान्छे, 15-20 वर्षपछि आशै नगरेको मान्छे अथवा एउटा छोरा जब फर्केर आउँछ आमा भन्छ नि, त्यति बेर छोरा पनि के भन्छ, डाको छोरा रुन्छ, आमा पनि रुन्छ। त्यो चाहिँ दुःखको आँसु चाहिँ होइन, त्यो चाहिँ सुखको आँसु हो, हर्षको आँसु हो। अनि त्यति बेर चाहिँ आँसु पुछिदिने। अर्को कुरा चाहिँ मानव एकदमै दुःखै दुःखमा हुर्किरहेको कोही व्यक्ति छ, अन्तिममा त्यसलाई चाहिँ सुख पायो, कसैले त्यसलाई अब आफन्तलाई भेटेर सुखमा लगिदियो भने पनि त्यति बेर उसले चाहिँ एकदमै त्यो आफ्नो दुःख सम्झेर रुन्छ। अनि त्यो रुवाईलाई चाहिँ त्यो त्यति बेर रुवाईमा बगेका आँसुहरूलाई आफन्तले पुछिदिँदा त्यसको हृदय आनन्दले एकदम ढुक्क फुल्छ है। त्यस्तै प्रकारले परमेश्वरले पनि हामीलाई त्यो के भन्छ प्रतिज्ञा गर्नुभएको छ नि त है, उहाँले सबै आँखाबाट आँसु पुछिदिनुहुनेछ भन्छ। आउनुहोस् प्रकाशको किताबमा हामीले हेर्नेछौँ, बुक अफ रेभलेसन च्याप्टर 21, 21 अध्यायको 4 पद।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ, अनि मृत्यु कहिल्यै हुने छैन, न शोक, न रुवाई, न त कहिल्यै पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
यहाँनिर भन्छ, तर हामीले अब यो 3 पदको अन्तिमतिर हेऱ्यो भने चाहिँ and God himself shall be with them and be their God भन्छ। परमेश्वर उहाँ नै उनीहरूको साथमा हुनुहुनेछ र उहाँको के भन्छ परमेश्वर हुनुहुनेछ। अनि उहाँले तिनीहरूको आँखाको आँसुहरू पुछिदिनु हुनेछ, दुःख पीडा हुने छैन भनेको मतलब चाहिँ परमेश्वरले त्यो देशमा उहाँलाई लैजानुभयो है। अब उहाँको त्यसको त्यो देशमा जाँदाखेरि फेरि अर्को कुरा के पनि भयो अरे भन्दाखेरि उहाँले गरेका धार्मिकताका काम पनि पछि लागेर गए भन्छ। त्यसैले आज हामीले गर्ने धार्मिकताका काम, सेवाका काम, परमेश्वरमा भएर गरेका कामहरू चाहिँ हाम्रो निम्ति माथि जाँदो रहेछ। अनि अघि नै मैले भने नि क्रिस्चियनहरू चाहिँ मरिमेटेर सेवा गर्नेको कारण चाहिँ के हो त भन्दाखेरि यो सेवाको काम चाहिँ माथि जाँदो रहेछ। हामीले थुपारेको धन सम्पत्ति यहीँ छोडेर जान्छौँ। त्यसैले महान राजा अलेक्जेन्डर, जसले चाहिँ झन्डै झन्डै विश्वको धेरै देशहरूलाई आफ्नो कब्जामा पारे, तपाईँलाई थाहा छ अलेक्जेन्डरको कथा। उनले मर्ने बेलामा भनेका थिए अरे है। अब त्यहाँभन्दा अगाडि उनले एउटा कुरा गरेका थिए आफ्नो जनरलसँग चाहिँ, हेर नेपोलियन बोनापार्टले अनि मैले थुप्रै लडाइँ लड्यौँ, तर आज म मृत्युशयमा छु, मृत्युशयमा जाँदाखेरि मेरो साथमा कोही पनि छैन, आफन्तहरू छन्, तर जिजस क्राइस्ट जसले कुनै युद्ध लड्नु भएन, तर उहाँले प्रेमको सन्देश दिनुभयो। आज उहाँको हजारौँ अनुयायीहरू छन् उहाँलाई पछाउने, तर आज हामीमा कोही पनि छैन। यो चाहिँ युद्ध र प्रेमको फरक यही हो। अनि उनले अर्को पनि भने, हेर मैले थुप्रै सम्पत्ति जम्मा गरेँ, झन्डै झन्डै मलाई चाहिने कुरा सबै छ, तर आज म चाहिँ अब यो संसारको रीतअनुसार संसारलाई छोडेर जाँदैछु। तर अब म मरेपछि तिमीले के गर्नुपर्छ भन्दाखेरि नि, त्यो कफिन बक्सबाट मेरा दुईटा हातहरू चाहिँ बाहिर निकालिदिनु र अनि एकजनाले अगाडि अगाडि भन्दै जानु, महान राजा अलेक्जेन्डरले संसारलाई जित्यो, सबै कुरा प्राप्त गर्यो, तर आज ऊ चाहिँ रित्तै फर्किँदैछ। त्यसैले संसारमा जतिसुकै थुपारे पनि केही पनि होइन है भन्ने सन्देश चाहिँ तिमीहरूले भन्दै जानु ल भनेर आफ्नो मान्छेहरूलाई उसले अराएको कुरा हामी पढ्न पाउँछौँ इतिहासमा। त्यसैले यहाँनिर हामीले जतिसुकै कमाए पनि अन्तिममा चाहिँ त्यो छोडेरै जाने हो। तर चाहिँ तपाईँ र मैले गरेको गुड वर्क्सहरू जति छन्, एकअर्कालाई गरेका कामहरू, त्यो काम त फर्केर माथि परमेश्वरको राज्यमा पनि जाँदो रहेछ है, त्यो पछि लाग्दो रहेछ परमेश्वरको वचन भन्छन्। अनि यही कारणले क्रिस्चियनले मरिमेट्छन् र तपाईँ र मैले पनि त्यो प्रकारले आज हामी चाहिँ सेवाको पार्टमा हुनुपर्छ। अनि म हाम्रो साथीहरूलाई भन्छु, कति चाहिँ क्रिस्चियनिटीलाई मन पराउँदैनन्। तपाईँले क्रिस्चियनिटी मन पराए पनि नपराए पनि त्यो तपाईँको कुरा हो, तर if you love and if you serve you are Christian भन्छु क्या म चाहिँ। क्रिस्चियनिटीभित्र आउनुभयो क्या, किनभने ख्रिस्टको सिद्धान्तै त्यही हो, प्रेम गर्नु र के भन्छ सेवा गर्नु हो। प्रेम र सेवा गरेपछि माने पनि नमाने गर्यो नि त होइन, ईश्वरै नमाने उसले त काम त गरेछ नि त भन्दा क्रिस्चियनिटीले त परमेश्वरले त उसको हृदयमा काम गरिराख्नु भएको रहेछ है। त्यो चाहिँ क्रिस्चियनिटीभित्र आइसक्यो। अब उसले चाहिँ यति हो, प्रभु तपाईँको रगतले मेरो पाप धोइदिनुहोस् भन्न मात्रै बाँकी हो है। अब त्यो चाहिँ काम त गर्यो, अब चाहिँ के बाँकी रह्यो भन्दा रिडिम्सन मात्रै बाँकी रह्यो। त्यो रिडिम्सन आउनु पऱ्यो, तर क्रिस्चियन भएर मात्रै भएन है। रिडिम्सन चाहिँ परमेश्वरको रिडिम्सनभित्र चाहिँ आउनु पर्यो, परमेश्वरले यो कुरा गर्नुहुन्छ। त्यसैले अब यहाँनिर चाहिँ हामीले हेरिहाल्यौँ परमेश्वरको यो मृत्यु परमेश्वरले दिनुभएको यो मृत्यु हरेकजनलाई, यसले चाहिँ हामीलाई चाहिँ के गर्दो रहेछ भन्दाखेरि रेस्टमा पुर्याउने काम गर्दो रहेछ। त्यसैले आज जति पनि ख्रिस्टमा सुतेका छन् ती सबै रेस्ट गरिरहेका छन् र फेरि उनीहरू चाहिँ 1000 वर्षको राज्यमा वचनअनुसार चाहिँ पृथ्वीमा राज्य गर्न आउनेछन् कुनै समय, र त्यति बेरसम्म जिउँदा हुने मान्छेहरू जिउँदै परमेश्वरको आगमनमा पनि उठाइन्छन्। त्यसैले सबैको लागि मृत्यु होइन, यो वचनले भन्छ है। त्यसैले यहाँनिर वचनमा यो पनि भन्छ, हेर भाइहरू हो, अरू शोक गर्नेहरू जस्तो अथवा चाहिँ आशा नभएका जस्तो तिमीहरू चाहिँ चिन्ता नगर, तर परमेश्वर आफै ठुलो चित्कारसहित आकाशमा आउनुहुनेछ। त्यति बेर चाहिँ ख्रिस्टमा सुतेकाहरू बौरी उठ्नेछन् अनि हामीले पनि शरीर परिवर्तन भएर मृत्युलाई नदेखिकन बादलमा हामी जानेछौँ भनेर चाहिँ परमेश्वरको वचनमा भनिएको छ। र यो परमेश्वरको वचनमा भनेका कुरा फेरि अब कथा त सबैले भन्छन्, तर यो चाहिँ वास्तविकता हो भनेर हामी किन पनि भन्छौँ भन्दा अब यहाँनिर सबै कुरा हामीसँग भन्ने समय त छैन, तर इतिहासलाई हेर्ने हो भने वचनले भनेका, बाइबलमा भनेका सबै कुराहरू अहिलेसम्म पुरा भएका छन् र कुनै पनि कुरा चुकेका छैनन् है। त्यो नचुकेकै कारणले चाहिँ अब साइन्टिफिकल्ली पनि मान्छेले चाहिँ यसलाई चाहिँ दोष लाउन सक्दैन, किनकि यसले भनेका कुराहरू सबै एकुरेट छन्। यो इतिहासको किताब पनि हो, अब यसमा चाहिँ भविष्यवाणीका किताब पनि हो, भविष्यवाणी पनि हो, र तपाईँ र मेरो जीवनलाई सुधार्ने किताब पनि हो। सबै यहाँ भनेका कुराहरू पुरा भएको कारणले चाहिँ अब त्यो पनि पुरा हुन्छ अनि हामी चाहिँ त्यसमा पनि विश्वस्त छौँ, किनभने अहिलेसम्म कुनै फेल भएको भए पो उहाँले भनेको यो चाहिँ पुगेन, यो भयो, त्यो चाहिँ यसमा चाहिँ 50-50 चान्स छ है भन्ने कुरा, तर त्यो चाहिँ 100% हो। यसमा चाहिँ के भन्छ भन्दाखेरि सम्भाव्यतै होइन कि यो चाहिँ त सम्भाव्यतामा त हुने र नहुने हुन्छ भने हुने नै भएपछि के भयो, निश्चयता हो यो है, निश्चयता हो। र त्यो निश्चयता परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसैले अब हामी जति पनि परिवार, अब यहाँभन्दा धेरै अगाडि नजाउँ होला, अरू केही कुरा हेर्न सकिँदैन। जतिले अब आफन्तलाई गुमाउँदाको एउटा पीडा छ भने पनि तपाईँले पीडामा रहनु परेन, किनकि आमा एउटा सुखको देशमा गइसक्नुभयो। दुःखबाट सुखमा सर्दा कोही रुन्छ र? भनौँ न, एकदम खेती किसान गर्ने मान्छेले अब एकदमै भारी बोकेर खाने मान्छेलाई चाहिँ राम्रो खालके अफिसमा काम पाइदियो रे, उसले चाहिँ दुःखै नगरिकन हल्का अलिअलि अब मुखै बोलेकै भरमा खाने पाउने ठाउँमा पायो, काम पाएर त्यहाँबाट सर्यो भने कोही रुन्छ? लौ न, यसले चाहिँ हलो जोतिराखेको थियो, दुःख पारेको थियो, अब यसले त यस्तो काम पो पायो लौ यहाँबाट भनेर कोही रुन्छ र? रुँदैन नि त है। त्यसैले आमा पनि परमेश्वरको राज्यमा जानुभएको कारणले हामी पनि रुँदैनौँ अनि हामी पनि खुसी छौँ। र तर हामी चाहिँ एउटा कुरा हामीलाई निश्चय त छ, अहिले हाम्रो आमा जानुभएको छ, पछि हामीलाई भेट्ने सौभाग्य पनि हामीले पाउनेछौँ, किनकि परमेश्वरले हामीलाई पनि त्यही राज्यमा लानुहुन्छ। त्यसैले आफन्तजनहरू दया गरिकन जो जसले परमेश्वरलाई चिन्नु भएको छैन भने, यदि यो परमेश्वरदेखिको छुटकारालाई तपाईँले स्वीकार गर्नुभयो भने है, तपाईँलाई पनि फेरि आमालाई भेट्ने आशा हुन्छ। तपाईँको मृत्यु पनि यस्तै प्रकारको आशिषित मृत्यु हुन्छ। अनि जुन मृत्युमा चाहिँ अब दुःख पीडै हुँदैन, आशिषित मृत्यु, र अनि परमेश्वरको राज्यमा गएर धार्मिकताको मुकुट लगाउने मृत्यु र परमेश्वरसँगै त्यो रेस्टमा प्रवेश गर्ने अथवा त्यो विश्राममा प्रवेश गर्ने मृत्यु परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसैले हामी सबैजना, हामी मण्डलिक परिवारहरू पनि यो कुराले हामी चाहिँ एकदमै आफैले आफैलाई कम्फर्ट गर्नुपर्ने भएको छ र अरूलाई पनि कम्फर्ट दिनुपर्ने भएको छ। र आफन्तजनहरूले पनि, तपाईँहरूले पनि अझ बुझ्न सक्नुहुन्छ प्रभु येशू ख्रीष्टको बारेमा है। परमेश्वर ख्रीष्ट भनेको कुनै धर्म र धार्मिकतालाई, धर्मलाई प्रचार गर्ने होइन, र हामी पनि कुनै धर्मलाई चाहिँ मान्दैनौँ पनि, किनकि धर्म संसारमा एउटै धर्म हो, त्यो चाहिँ मानवताको धर्म, मान्छे भएर गर्नै पर्छ मानवताको धर्म। र विभिन्न परम्पराका कुराहरू छन्, कसैले के के परम्परा गर्लान्, के के परम्परा गर्लान्, त्यो परम्परा भन्ने कुरा पनि छुट्टै छ, गर्दा पनि भयो नगर्दा पनि भयो, तर तपाईँको र मेरो आत्माको चाहिँ रिडिम्सन चाहिँ हुनै पर्यो, परमेश्वरको वचनले भन्छ। त्यसैले त्यसैकै लागि नै परमेश्वर संसारमा मान्छे बनेर आजभन्दा 2000 वर्ष पहिला आइकन क्रुसमा उहाँले बलिदान गर्नुभएको थियो है। अघि नै हामीले हेरेका पनि थियौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र जन्माएको पुत्र संसारको लागि दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर प्रत्येकले अनन्त जीवन पाओस्। यो प्रकारको अनन्त जीवन परमेश्वरले दिन चाहनु भएको छ भने हामीले पनि किन परमेश्वरको यो प्रबन्धलाई चाहिँ स्वीकार नगर्ने? त्यसैले आउनुहोस्, हामी फेरि पनि आमालाई भेट्ने सङ्कल्पका साथमा है परमेश्वरमा अझै बलियो हौँ। जो जसले परमेश्वरलाई पाउनु भएको छैन, प्रभुजी त्यो छुटकारा मलाई पनि दिनुहोस् भनौँ। त्यसपछि हाम्रो आमालाई अहिले हामीले क्षणिक रूपमा गुमाए तापनि पछि फेरि हामीले भेट्नेछौँ र त्यो फेरि एउटा समय परमेश्वरले तपाईँ र मेरो लागि दिनुभएको छ। आमालाई मात्रै होइन, अहिलेसम्म हामीले जति आफन्तलाई गुमाएका छौँ त्यो सबैलाई भेट्ने एउटा फेरि पनि एउटा पुनर्मिलनको कार्यक्रम परमेश्वरले तय गरिदिँदै हुनुहुन्छ र त्यो पुनर्मिलनको कार्यक्रममा सबैलाई निम्तो पनि परमेश्वरले दिनुभएको छ। यो कस्तो ठुलो सौभाग्य है। त्यो सौभाग्यमा आउनको लागि तपाईँ र मैले पनि साँच्चै नै परमेश्वरको प्रबन्धलाई स्वीकार गर्नुपर्छ। हुन्छ, हामी यतिकै राख्छौँ। एकचोटि हामीले पढ्नेछौँ भजनको किताब 116 को 15 पद, त्यसपछि हामी बन्द गर्छौँ। 116 को 15 पद।
परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ।
हुन्छ, परमेश्वरले हामीलाई यो वचन पढाइमा आशिष दिनुभएको होस्। र फेरि पनि समस्त हाम्रो जति पनि आफन्तजनहरू, अब यस्तै प्याप्सनको साथीहरू पनि मैले देखेँ, उहाँदेखि लिएर विभिन्न ठाउँबाट आउनुभएका सबैलाई एकदमै तपाईँलाई धन्यवाद दिँदै धैर्य गरेर बसिदिनु भयो। र यो दुःखकोमा साथ दिने भनेको रियल आफन्त हुन् र त्यो आफन्त पनि हामीले पनि पाउन सक्यौँ। सायद भाइले पनि त्यही नै व्यक्त गर्नुभयो, नसके पनि, भन्न नसके पनि, भने पनि नभने पनि तपाईँहरूले एकदमै आफन्तपन अपनत्व देखाइदिनु भयो। यसको लागि हामी एकदमै आभार छौँ। र अब हाम्रो यसपछिको यो श्रद्धाञ्जलीको कुरा हुनेछ र समय म अब दाजुलाई दिन्छु। हुन्छ, सबैलाई जय मसीह। Thank you.
पीडित हुन्छ बेकामका थोकहरू पनि मनलाई छेड्ने हुन्छन्। हृदय पीडित हुन्छ बेकामका थोकहरू पनि मनलाई छेड्ने हुन्छन्। यस्तै बीच पनि पाउँछु प्रभुमा स्वर्गीय आनन्दले पूर्ण जीवन। यस्तै बीच पनि पाउँछु प्रभुमा स्वर्गीय आनन्दले पूर्ण जीवन। अनि उचित रहेछ कहिले दुःख प्रभुको साथमा सधैँ नै सुख। अनि उचित रहेछ कहिले दुःख प्रभुको साथमा सधैँ नै सुख। कहिले मिलन कहिले बिछोड कहिले आँसु कहिले रुदन। कहिले मिलन कहिले बिछोड कहिले आँसु कहिले रुदन। यस्तै नै छ यो क्रुसको जीवन। यस्तै नै छ यो मानव जीवन। परीक्षित बन्छ जीवनमा ठोकर बदनामी बनाई आउँछन् कदम कदममा। परीक्षित बन्छ जीवनमा ठोकर बदनामी बनाई आउँछन् कदम कदममा। यी सब त हाम्रा जाँच रहेछन् सफलता पाउनु पर्नेछ। यी सब त हाम्रा जाँच रहेछन् सफलता पाउनु पर्नेछ। रुख हामी छाटिनु छ अन्त्यमा फलवन्त बन्नु छ। रुख हामी छाटिनु छ अन्त्यमा फलवन्त बन्नु छ। कहिले मिलन कहिले बिछोड कहिले आँसु कहिले रुदन। कहिले मिलन कहिले बिछोड